लुगा ल्याइदिएको छु र आजको अडिसनमा त्यही लुगा लाएर तिमी कन्फिडेन्टका साथ वाक गरेर मैले भनेअनुसारको डायलग फिल्ममा बोल्यो भने तिमी नेपालको नम्बर 1 हिरोइन बन्ने पक्का।
सुकुमायालाई कस्तो देख्छ होला त यो ड्रेस लाउँदा।
हामीले ल्याएको लुगा लाउँछु भन्ने कुरा मान्यो।
ल, मैले भनेपछि नमान्ने कुरै छैन नि।
त्यो एकदम राम्रो लागेको भने त्यो सुकुमाया नै हो कौ।
चाँडो।
तपाईँले यो फिल्म बनाउनै हुँदैन त। मेरो मन कठोर भएर तपाईँले यो फिल्ममा लेखे अनुसार सजाय भोग्नु, ल्याप्चे लगाइसक्नु भयो, भोग्नु भोग्नु भन्यो भने।
बाबा, तपाईँको ज्वाइँले हामीले भनेको नमान्नुमा एउटा ठुलो रहस्य लुकेको छ। भुन्टी उनको आफ्नै बहिनी होइन? पक्कै पनि तिनीहरूको प्योर दाजु बहिनीको सम्बन्ध छैन। त्यही भुन्टीको मायाले गर्दाखेरि नै बाबुआमालाई छोड्न नसकेको जस्तो गरेको हुनुपर्छ।
साथीहरू, आजको भुन्टी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। अडिसनमा भुन्टीको ड्रेस देखेर तपाईहरु को को छक्क पर्नुभयो त? सुकुमाया हिरोनी बन्छु भनेर गाउँदेखि सहर आइसकेका थिए। अहिले डाइरेक्टर प्रोड्युसरहरूले सुकुमायालाई आँखा लगाइरहेका छन्। सुकुमायालाई कसरी आफ्नो जालमा पारौँ भनिराखेका छन्। अनि त सुकुमाया चान्चुने मान्छे होइन, उसले धेरै मान्छेहरूलाई तलाएर आफू आफ्नो खुट्टामा उभिएर बसेका छन्। अडिसनको लागि सबै तयारी भइसकेको छ। अनि त डाइरेक्टर प्रोड्युसरहरूले ल्याएको कपडा, छोटो कपडा लाएर सुकुमायालाई आउनु अडिसनको लागि भनेर भनेका थिए। अडिसनमा सबै कुरा तयारी भइसकेको थियो। अनि त मात्र सुकुमायाले त्यो कपडा लाएर आउन बाँकी थियो। अडिसनहरू सबै सकिसकेको थियो त्यहाँको। अनि त प्रोड्युसर डाइरेक्टरहरू सल्लाह गर्छन् कि अरू सबै यस्तै हो, सुकुमाया जस्तो अरू कोही छैन भनेर भनेका थिए। र सुकुमायालाई त्यो छोटो कपडामा कस्तो देखिएला त भनेर सोचिरहेका थिए। र सुकुमायालाई बोलाउँदाखेरिको पुरै तिनीहरूको त होसै उड्छ। तिनीहरूले दिएको अर्कै कपडा थियो, छोटो कपडा, र सुकुमायाले त अर्कै पुरा शरीर ढाक्ने कपडा लगाएर आएका थिए। यो देखिसकेपछि त सबैजना छक्क पर्छन्। आजको भिडियोमा चाहिँ सुकुमायाले छोटो कपडा लगाएर र गल्ती गरिन्, छोटो कपडा नलाएर गल्ती गरिन् या सही गरिन्, तपाईहरुलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र हाम्रो यस च्यानलमा अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी जोडिदिनु होला।